है त सुरु। ओम कोरोना आइन, कोरोना आइन, तँलाई के गरौँ, कसरी सम्म कसरी सम्म हे कोरोना, तँ कहाँबाट आयो, कसरी आयो, कसरी उत्पन्न भयो, तँलाई कसले उत्पत्ति गर्यो, त आकाशबाट आयो कि धरतीबाट आयो, तलबाट आयो, जमिनबाट आयो, तँलाई मान्छेले बनायो कि आफै उत्पत्ति भयो, कुनै देवी देवताको श्राप पारेर तँ आयो कि राक्षसको रूप धारण गरेर आएको, कसको रूप धारण गरेर आएको, तेरो जात के हो, थर के हो, तँ कसरी आयो, कहाँबाट आयो, कुन ठाउँबाट आयो, तँलाई के को चित्त बुझेको छैन। तँ डोली डोली हिँड्ने मान्छेले देख्दा पनि नदेख्ने, मान्छेको फोक्सोमा गएर रजाइ गर्ने मान्छेलाई भिस्ता दुःख दिने तैँले संसारभरि खायो। पहिले चाइनाबाट उत्पत्ति भयो, त्यसपछि अमेरिका गयो, इटली गयो, जापान गयो, संसारको सबै देशमा गयो, सबैलाई निराश बनायो। आज गाडी गुडेको छ, न प्लेन गुडेको छ, त्यत्र त्यत्र मान्छे सबै आलभद्र परेको छ, घरमा बन्दी जीवन बिताएको छ। तँलाई नदेखिन्छ, न तँलाई बम पड्काएर हुन्छ, न तँलाई तर्साएर हुन्छ, न केही गरेर हुन्छ। तैँले जहिले पनि दुःख दिएको छ, त्यसरी त आफ्नो आफ्नो स्थानमा गएर बस। अब तँ नेपाल कसरी छिर्यो? नेपालमा यत्रो हामीले खाना खाएको छ, यसरी चाहिँ नि हामीले चाहिँ नि लसुन खाएको छ, प्याज खाएको छ, गुन्द्रुक खाएको छ, त्यसै गरी बेसार खाएको छ, सबै कुरा खाएको छ, ज्वानो खाएको छ, सबै मिलाएर खाएको छ। तैपनि नेपालीले पनि फाटाफुट्टा तँलाई पाएको छ। कसरी पायो? तँ कताबाट आयो? राति आयो कि दिउँसो आयो, हिँडेर आयो, प्लेनमा आयो, ट्याक्सीमा आयो, रिक्सामा आयो, नाइट बसमा आयो, डेमा आयो, अथवा कसरी पनि आयो, तँलाई भिसा भएर आयो, नपाइकन आयो, कसले ल्यायो, कसले छिरायो, तँलाई कसले पठाएको हो, तेरो जात के हो, थर के हो, यसरी मानुवालाई दुःख दिएर तैँले जहिले पनि निउ खोजेको छ। त्यसकारण तैँले आफ्नो स्थानमा बसेर तँ गइहाल, होइन भनेदेखि तँलाई हामीले नसके पनि विकासित देशले अवश्य पनि त्यसका औषधि पत्ता लगाउँछ। तँलाई सुई लगाएर हुन्छ कि दबाई खाएर हुन्छ कि के गरेर हुन्छ, तातो पानी खाएर हुन्छ, तँलाई ठिक्क पार्छ, संसारबाट तँलाई हराउँछ। त्यसरी हे कोरोना रूपधारी, तँ कोबाट आएको हो, तँलाई कसले बनाएको हो, अथवा तँ आफै उत्पत्ति भएको हो, के चित्त बुझेको छैन। पूर्व पश्चिम उत्तर दक्षिण जहाँबाट आएको भए पनि आफ्नो स्थानमा गएर बसिहाल, मनुवालाई यसरी दुःख नदे। सारा केटाकेटी स्कुल जान पाएको छैन, खेलाडीले खेल खेल्न पाएको छैन, व्यापारीले व्यापार गर्न पाएको छैन, पत्रकार अलपत्र परेको छ, सरकार के गरौँ के गरौँ दोधारमा छ। उतातिर लकडाउन गर्छ, नेपालमा गर्नुपर्छ, बिचरा किनेर खान पाएको छैन, मान्छे हिँडेको छ, बाटो बाटोमा छ, तैपनि पुलिसले समाउँछ, लाठी बर्साउँछ, बिचरा भोको पेट छ, तैपनि हिँड्न परेको छ। सरकार नहिँड्नु भन्छ, मान्छे हिँड्नु परेको छ, भोकोमा पेट लागेको छ, कहिले के भन्छ कहिले के भन्छ, तर्साएको छ। अब के रहेछ भन्यो, देख्दै देख्दैन, किट पनि ल्यायो, कहिले देख्दैन, एकातिर देख्छ अर्कोतिर देख्दैन, रागत जात्यो देख्छ फेरि देख्दैन। त्यसकारणले त्यो सूक्ष्म रूपधारी यो कोभिड-19 भनेको फेरि नामाकरण दिएको भाइरस, त्यो आफ्नो स्थानमा गएर बस, मनुहरूलाई यसरी दुःख नदे। नेपालीहरू एकदमै वीर महापुरुष छन्, त्यस कारणले तँलाई जितेरै छोड्छन्, घरमै बस्छन्, बरु खान पाएन तँलाई बाहिर निक्लेर लाग्ने अवसर दिँदैन। त कास्तो भनेदेखि एउटालाई लागेपछि अर्कालाई लाग्छ, अर्कालाई लागेपछि अर्कालाई लाग्छ, हात मिलाउँदा लाग्छ, अब सासबाट लाग्छ, थुकबाट लाग्छ, कुनै फलाममा टाँसिएर आउँछ, पैसामा टाँसिएर आउँछ, भान्सामा छिर्छ, बेडरुममा जान्छ, अर्कोलाई लाग्छ। त्यसरी लाग्दै लाग्दै गरेर परिवार सबै सिद्ध्याउँछ, समाज सिद्ध्याउँछ भनेर सबै सतर्क भएको छ। हे कोरोना, तँ कहाँबाट आएको हो, तँलाई के चित्त बुझेको छैन, तँलाई कुन देउताले अलिकति चाहिँ नि चित्त दुखेर पठाएको हो कि राक्षसको रूप धारण गरेर आएको छ? तँ आफ्नो आफ्नो ठाउँमा गएर बसिहाल, नत्र तँलाई यसै गरी थाल थटाएर हुन्छ कि नाङ्लो थड्काएर हुन्छ कि के गरेर हुन्छ, तँलाई जसरी पनि पत्ता लगाएर तँलाई रुवाममा सुई रोपेर ठिक पार्छ, होइन भने आफ्नो ठाउँमा गएर बस, नत्र तँलाई पछि हामी चाहिँ तँलाई कसरी थन्काउनुपर्छ भन्ने नेपालीले जानेको छ।